2081 सालको वैशाख महिनाको 16 गतेदेखि असारको 21 गतेसम्म 69 दिन 69 डे शुक्र अस्त हुँदैछन्। त्यसबीचमा बृहस्पति पनि अस्त हुनेवाला छन्। यो बृहस्पति शुक्र अस्तको समयमा के गर्न हुन्छ, के गर्न हुँदैन, नित्य कर्म, काम्य कर्म, मठ मन्दिरहरू, नित्य पूजा व्रत आदि आराधनाहरू के कसरी गर्ने, के गर्नुहुन्छ, के गर्नु हुँदैन र यो शुक्र अस्त बृहस्पति अस्त भनेको के हो, यस बारेमा हामी कुराकानी गर्दैछौँ आजको बसाइमा। यहाँहरू सबैलाई धर्मदर्शनमा हार्दिक स्वागत छ। म कुबेर सुवेदीको जय श्री राधे, जय श्री कृष्ण। सबैमा आराम हुनुहुन्छ होला। आउनु शुभारम्भ गरौँ। 2081 सालको वैशाख महिनाको 16 गते आइतबारका दिनदेखि 2081 सालको असार महिनाको 21 गते शुक्रबारसम्म शुक्र अस्त हुँदैछन्। लामो समयसम्म शुक्र अस्त हुँदैछन्। यसलाई अङ्ग्रेजीमा भन्दा 28 अप्रेल 2024बाट शुक्र अस्त हुँदैछन् 5 जुलाई 2024सम्म। यसबीचमा फेरि के हुन्छ भने वैशाख महिनाको 25 गतेदेखि जेठ महिनाको 19 गतेसम्म फेरि बृहस्पति ग्रह पनि अस्त हुनेवाला छ। अब सर्वप्रथम त यो अस्त भनेको के हो, म एक मिनटको समयमा यो बुझाइहालौँ। बृहस्पति भनेका आध्यात्मिक, धार्मिक अनि यस प्रकारले ऊर्जाका केन्द्र ग्रह गुरु बृहस्पति हुनुहुन्छ भने सुख सौन्दर्य भोगविलासका गुरु हुनुहुन्छ शुक्राचार्य। यी दुवै अस्त हुँदा कहिलेकाहीँ हाम्रा ज्योतिष विज्ञानले यो गर्नु त्यो नगर्नु, किनकि यस बारेमा शुक्र अस्त बृहस्पति अस्त भइरहँदा उनीहरूको प्रभाव कम भएको बेलामा धेरै ठुलो उत्साह उमङ्ग गऱ्यौँ भने जो हामीलाई चाहनुपर्ने पाउनुपर्ने त्यो शक्ति हो त्यो नपाउन सकिन्छ। यो अस्त भनेको अरूको कुनै ग्रहण जस्ता कुनै एउटा घटनाहरू त्यस्ता होइनन् कि जो यो पृथ्वी मण्डलमा असर परुन् भनेर, यो कुरो पनि हामीले बुझ्नु जरुरी छ। अब अस्त भनेको के हो भने ग्रहहरूको एउटा सूर्यको वरिपरि ग्रहहरू घुमिरहेका हुन्छन्। हजुरहरूले स्क्रिनमा पनि हेर्नुहोला। यो स्क्रिन जब ग्रहहरू आफ्नै सूर्यको वरिपरि चन्द्रमा, बृहस्पति सबै शनि सबै घुमिरहेका हुन्छन्, तर जब बृहस्पति र शुक्र नजिक पुग्दछन्, सूर्यको नजिक पुग्छन्, उनीहरूको प्रभाव कम्ती हुन्छ। त्यो प्रभाव र शक्ति कमजोर भएको बेलामा हामीले त्यस्ता ठुला कार्यहरू उत्सव आदि नगर्नु, हामीलाई चाहिने फल शक्ति प्राप्त नहुन सक्छ भन्ने मान्यता मात्रै हो, अरू त्यस्तो कुनै कारण होइन। अस्त भनेको लुक्ने नहुने भन्ने कुरा होइन, ग्रहण जस्तो होइन। यो प्रक्रिया भनेको एउटा सूर्यको प्रभावमा उनीहरू आफूलाई निस्तेज बनाएर बसेका हुन्छन्। कारण यो हो। के गर्नुहुन्छ के गर्नु हुँदैन यसबारेमा हाम्रा दर्शकवृन्दहरू समक्ष, हाम्रा फलोवर्सहरू समक्ष हामी कुराकानी गर्न जाँदैछौँ, जो स्क्रिनमा पनि हजुरहरूले हेर्नुहोला। शुक्र बृहस्पति अस्तमा गर्न हुने कार्यहरू अब के गर्नुहुन्छ, पहिलो नम्बरमा त्यो कुरा गरौँ। 2081 सालको वैशाख 16 गतेदेखि 2081 सालको असारको 21 गतेसम्म, 28 अप्रेल 2024 देखि 5 जुलाई 2024 सम्म जस्तो नित्य गरिने स्नानहरू गर्न भए, नित्य गरिने सन्ध्याहरू गर्न भए, नित्य गरिने पाञ्चायन पूजाहरू गर्न भए, नित्य गरिने दुर्गा पूजाहरू, नित्यप्रति गरिने चातुर्मासका व्रतहरू, नित्यप्रति गरिने तुलसी पूजाहरू, तुलसीको मठमा हवन, रामनवमी, कृष्ण जन्माष्टमी आदि गरेका कुनै पनि व्रतहरू पर्दछन्। ती आदि गरेका व्रतहरू पनि, गरिरहेका एकादशीका व्रतहरू, गरिरहेका सोमबार मङ्गलबार आदि गरेका बारका व्रतहरू पनि गर्नुभए, नित्य कर्म गर्न भए, श्राद्धहरू गर्न भए, तर्पणहरू गर्न भए, कोही व्यक्तिको मृत्यु भयो भने उसको अन्तिम कार्य गर्न, कोही बालकहरू जन्मिए भने उनीहरूका नामकरण न्वारन आदि गर्न, जन्मादिमा गरिने अष्टचिरञ्जीवीको पूजा गर्न, अनि जन्मिएका बच्चाहरूको लागि बालबालिकाहरूको लागि 5 महिना 6 महिनामा गरिने पास्नी अन्नप्राशन गर्न, ग्रहणको स्नान पर्यो, औँसी पर्वका स्नान ध्यानहरू पर्यो भने यी सबै शुक्र अस्त बृहस्पतिको अस्तमा पनि यी कार्यहरू रोकिँदैनन्। अब के गर्नु हुँदैन यस बारेमा पनि यहाँहरूलाई मुख्य मुख्य 14वटा कुराहरू छन्, के गर्नु हुँदैन भनेर स्क्रिनमा हेर्नुहोला। नयाँ घर बनाउने, यानि कि घर बनाउने कार्य भएन, घर सर्ने कार्य भएन, नयाँ घरमा सर्न भएन, विवाह गर्न भएन, व्रतबन्ध आदि गरेका कर्महरू गर्न भएनन्, केश मुण्डन आदि कर्महरू गर्न भएन, मन्दिर निर्माण गर्न भएन, मन्दिरभित्र गरिने प्राण प्रतिष्ठाहरू गर्न भएन, नयाँ व्रतको सुरु र समापन पनि गर्न भएन। यही अवधिमा अब 69 दिनसम्म नयाँ व्रत सुरु गर्न चाहँदै हुनुहुन्थ्यो अनि त्यस पछाडि थालिरहेको व्रतलाई थन्क्याउन समापन गर्न चाहनुहुन्थ्यो, त्यो पनि भएन। दीक्षा लिने सोचमा हुनुहुन्थ्यो, दीक्षा ग्रहण गर्न भएन, सन्यास ग्रहण भएन, कान छेड्ने कर्णभेद मुहुर्त गर्न भएन, मन्दिरमा भाकल बुझाउनु पर्ने थियो, मन्दिरमा भाकल वर्षौँ पछाडिका भाकलहरू बुझाउन भएन, कामनाले कहिल्यै नगरेको तीर्थयात्रा पनि गर्न भएन, कामना पनि छ अनि तीर्थ पनि जानुभएको छ, कहिले पनि जानुभएको छैन भने त्यो तीर्थ जान भएन। इनार, बगैँचा, तलाउ आदि निर्माण गर्न भएन। तुलादान, महादान, काम्यदान आदि गरेका ठुला ठुला दान आदि कर्महरूलाई पनि गर्न भएन। अब रह्यो कुराहरू यी 14वटा कुराहरू भए। अब यसमा व्याख्या गर्ने हो भने धेरै चिज हुन्छ। अब कतिले लाखबत्ती भनेर सोधिहाल्नुहुन्छ, लाखबत्ती बाल्ने कि नबाल्ने? हेर्नु, लाखबत्ती बाल्नलाई पनि ठुलो पूजा गर्नु पर्यो, अग्नि जुराउनु पर्यो, रुद्री जुराउनु पर्यो। अग्नि रुद्रीहरू पञ्चाङ्गमा जुराइएको हुँदैन, त्यसैले लाखबत्तीहरू पनि बाल्न भएन। अब अर्को कुरो, कतिले भन्नुहुन्छ तीर्थयात्रा, मुक्तिनाथ जान, पाथिबारा जान, यी सबै कार्यहरू गर्न हुन्छ कि? गइराख्नु भएको छ भने जतिचोटि पनि जानुहोस्। वर्षौँ पछाडि छोराछोरीको भाकल गर्नुभयो, कुनै कामनाको भाकल गर्नुभयो भएको थियो तपाईँले, अनि अब पाथिबारा आमालाई भेट गर्न, मनोकामना आमालाई भेट गर्न जाँदै हुनुहुन्छ भने त्यस्तो अवस्थामा भने त्यो भाकल बुझाउनु छ भने हाम्रा शास्त्रहरूले भाकल बुझाउने कामना पनि लिएर गर्ने त्यस्ता तीर्थयात्राहरू यो समयमा गर्न हुँदैन, यसलाई तर्काएर गर्नुपर्दछ। अब तपाईँ ताप्लेजुङको छेउमा पुग्नुभयो, कहिल्यै पुग्नु भएको छैन, ताप्लेजुङ पुग्नुभयो कार्य विशेषले, नजिकै आमाको मन्दिर रहेछ, उता जुमसुमतिर पुग्नुभयो, नजिकै मुक्तिनाथ भगवान हुनुहुँदो रहेछ, सबै साथीभाइ सर्कलहरू गए। अब त्यहाँ पुगेर दर्शन गरेर आउनको लागि कुनै रोकटोक हुँदैन। अब अहिले त सङ्घ संस्थाहरू छन्, स्कुल विद्यालयका यात्राहरू हुन्छन्, विभिन्न सङ्घ संस्थाहरू, कीर्तन मण्डलीहरूका यतिखेरैको समयमा नयाँ वर्षमा अथवा कहीँ भ्रमण कार्यहरू हुन्छन्, देवघाट आदि, मुक्तिनाथ आदि, पोखरा, कुनै पनि ठाउँमा यहाँहरू यात्रामा निस्किँदा कुनै तीर्थधाम नजिकै पर्छन् भने त्यस्ता तीर्थधामहरूको दर्शन गर्नलाई रोकिँदैन त्यो अवस्थामा, किनकि कहिले नगरेको होइन, तपाईँ आफ्नो परिवार फ्यामिली भएर त्यो भाकल बुझाउन जानुभएको होइन। अब अर्को कुरो, जोसँग अहर्निश भगवानको मनन छ, जोसँग अहर्निश भगवानको जप छ, जोसँग कुनै संसारका कामनाहरू छैनन्, ईश्वरप्रति भक्तिभाव छ, श्रद्धा छ भने ऊ कहीँ पनि जान सक्छ, ऊ कहीँ पनि गएर दर्शन गर्न सक्छ। यो होइन कि मैले अघि भने बृहस्पति र शुक्र अस्त भनेको एउटा उनीहरू एउटा स्थानमा बसेर प्रभाव उनीहरू कमजोरी भएका हुन्। यो होइन कि हामीले फलै नजाने, अरे भगवान्ले दिने फल त छ नि, ईश्वरले हामीलाई कृपा गर्ने फल के शुक्रले के बृहस्पतिले हामीलाई कमजोरी बनाउन सक्छन्? कदापि पनि सक्दैनन्, किनभने भगवान्भन्दा ठुलो अरू कोही हुँदैन। त्यस कारणले गर्दा तपाईँलाई मुक्तिनाथ जान इच्छा भयो, बादबाकी के भाकल छ र मुक्तिनाथसँग? मुक्तिनाथ त एकचोटि पुगिन्छ भन्ने छ। यतिखेरको समयमा तीर्थयात्राहरू पनि धेरै वैशाख जेठमा भ्रमणहरू हुने गर्दछन्। त यस कारणले गर्दा दर्शकवृन्दहरू, यो मनमा शङ्का राखेर केही पनि कार्यहरू नगर्नु। कहीँ अत्यधिक धेरै सोधिने प्रश्न भनेको यही हो, मुक्तिनाथ जानुहुन्छ कि हुँदैन, पाथिबारा जानुहुन्छ कि हुँदैन, मनोकामना जानुहुन्छ कि हुँदैन, पलाञ्चोक जानुहुन्छ कि हुँदैन, यस पलाञ्चोक भगवतीको दर्शन गर्नुहुन्छ कि हुँदैन, यिनै कुराहरू सोध्नुहुन्छ। आमा मात्रै हुनुहुन्छ, भगवान मात्रै हुनुहुन्छ भने सबैतिर घुम्नुहोस्, तर फल चाहिएको छ, सुख सुविधा चाहिएको छ, यही संसारकै इच्छा मात्रै, यी थोत्रा इच्छाहरू कहिले पुरा भएनन् भने कहीँ जान भएन, घरै बसिराख्ने, बस अरू कुछ केही गर्न नगर्ने, अर्काले गरेको निन्दा गर्ने, अरूलाई गर्न नदिने, यही नै हुन्छ। त्यस कारणले गर्दा भगवान्ले दिने त्यो फल कसैले पनि रोक्न सक्दैन। संसारका ग्रह मण्डलहरू घुमिरहन्छन्, कहिले कम हुने कहिले प्रभाव हुने। त यस कारणले गर्दा विशेष गरेर काम्य भावले गरिने विवाह, व्रतबन्ध, केश मुण्डन, नयाँ घर प्रवेश, यी कार्यहरू गर्दा भने बहुतै सावधान रहनु होला, किनभने यी चिज भनेको हाम्रा सदा सर्वदाका लागि इच्छाहरू हुन्छन्। अरू काहीँ मठ मन्दिर, तीर्थधाम, भगवत दर्शन, स्नानका अवसरहरू मिल्यो भने हामीले हृदयमा भगवानलाई सम्झेर ईश्वरले दिने भक्ति र उपासनाको फल अनि जीवलाई हामीलाई आत्मकल्याणको फल भाव राखेर कहीँ पनि दर्शन सेवा भावहरू गर्न सकिन्छ। यो भिडियो लामो भिडियो सबैले हेरिदिनु भयो, किनभने यो चाहिने कुराहरू थिए। यहाँहरूलाई थोरै पनि हजुरहरूको भक्ति कमजोर नहोस्। कहिलेकाहीँ शुक्रले, बृहस्पतिले, सूर्यले, हाम्रा यी विविध ग्रहहरूले हाम्रा भक्तिलाई, हाम्रा उपासनाहरूलाई, हाम्रो ईश्वर समक्ष पुग्ने साक्षात्कारहरूलाई रोकिदिन सक्छन्। त्यसैले 69 दिनसम्म केही गर्नु हुँदैन भनेर कत्रा कत्रा प्लानिङहरू थिए, कत्रा कत्रा भगवत धामका दर्शनहरू थिए, मनमा प्रभु मात्रै हुनुहुन्थ्यो भने त्यस्ता कार्यहरू, भगवत सज्जनहरूका कार्यहरू, वैष्णवहरूका कार्यहरू, त्यसमा निष्काम भावले गर्ने कार्यहरू कहीँ कहीँ कतै पनि रोकिँदैनन्। बस ईश्वरको चरण कमलमा यस्तै भक्तिभाव, श्रद्धा, तन्मयता सबैको बनिरहोस्। यिनै कुरा यहाँहरू समक्ष मैले छोडेँ। सबैका दिनहरू मङ्गलमय रहून्। अब 2081 सालको पात्रो पनि लिएर हामी उपस्थित हुनेछौँ, किनभने 2081 सालमा घर बनाउने अनि व्रतबन्ध गर्ने, नयाँ घर सर्ने साइतहरू एकदमै कम्ती छन्। अब म यस पछाडि आउने भिडियो हाम्रो 81 सालको पात्रो लिएर उपस्थित हुनेछु। यो अस्तको समयमा हुने कुराहरूको बारेमा के गर्न हुने के गर्न नहुने यस बारेमा सबैजनालाई जानकारी होस् भन्नको लागि यो भिडियो प्रस्तुत गरेँ। अब हजुरहरूले पनि सेवा गर्नुहोला, सबै समक्ष पुर्याएर लाइक कमेन्टहरू गरेर भन्दै सबैसम्म म बिदा हुन्छु। कुबेर सुवेदी, जय श्री राधे, जय श्री कृष्ण।